र यति बेला हामी थानकोटतर्फ लाग्छौँ, जहाँ हाम्रा वरिष्ठ पत्रकार ऋषि धमला यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। उहाँबाट हामी जानकारी लिन्छौँ। ऋषि धमलाज्यू, त्यहाँ अहिले तपाईँ थानकोटमा हुनुहुन्छ, कुन मतदान केन्द्र हो र त्यहाँ अहिले के भइरहेको छ जानकारी गराउनुहोस् न।
दर्शक, यतिखेर हामी प्रत्यक्ष प्रसारणमा छौँ र हामी यतिखेर थानकोट आइपुगेका छौँ। चन्द्रगिरी नगरपालिका, चन्द्रगिरी नगरपालिकामा हामी यतिखेर मतदान केन्द्रतिर जाँदैछौँ र यहाँको मतदानको अवस्था के छ, कसरी जनताहरू मतदानमा बसिरहेका छन् र मतदानमा चाहिँ जनताहरूको व्यापक रूपमा उपस्थिति यहाँ देखिन्छ। तपाईँहरू सबैलाई थाहा छ, चन्द्रगिरीमा वडा नम्बर 7 मा हामी यतिखेर प्रत्यक्ष प्रसारणमा छौँ र हामी जनताहरूलाई देखाउन चाहन्छौँ। यतिखेर जनताहरू लाइनमा छन् र मतदान केन्द्रमा जनताहरूलाई देखाउन चाहन्छौँ यहाँको अवस्थाको बारेमा।
जनता जान्न चाहन्छ ऋषि धमलाजी आउनुभयो, जनता बन्न चाहन्छन्।
देखाउन चाहन्छौँ। र तपाईँहरू कति समयदेखि लाइनमा बस्नु भएको छ? धेरै भएन, आधी घन्टा भयो। आज एकदम खुसीको दिन होइन?
एकदम खुसीको दिन।
अब लोकतन्त्रमा छ नि मतदान भनेको त एकदम राम्रो पक्ष हो, उत्सव पनि हो होइन?
नेताहरूसँग चित्त पुगेको छैन, नेताहरूसँग चित्त पुगेको छैन, भनेको बेला भनेको काम गरिदिन्नन्, हाम्रो सुविधा पुर्याइदिएको छैन, के भन्नु र सर? अब चाहिँ गर्छन् कि भन्ने आशले दिएको दिन आएको हो भोट चाहिँ।
नेताहरूसँग तपाईँहरूको गुनासो छ। अब चाहिँ तपाईँले राम्रो सच्चे मान्छे ल्याउने होइन, योग्य मान्छे होइन?
प्रयास त गर्ने हो, अब उहाँहरूको बानी त आफूले सुधार्नुपर्छ र यसरी काम गर्ने नेताहरूले भन्नुपर्छ नि त।
अब हामी यहाँभित्र हामी यहाँ मतदान कसरी भइरहेको छ भन्ने बारेमा पनि हामी प्रेस यहाँ त देखाउनु त मिल्छ नि होइन?
मिल्दैन, मिल्दैन, होइन मिल्दैन।
यहाँ हामी यहाँभित्र
म झोला राखेर आएको।
जाउँ त जाउँ होइन, होइन भित्र जानु मिल्छ नि त, भित्र मिल्दैन, मिल्दैन र यहाँको जुन सबै दलको निर्णय के छ, निर्णय के छ दलहरूको? अब हामी यहाँ जनताहरूलाई चाहिँ देखाउन चाहन्छौँ अहिलेको अवस्थाको बारेमा। अब तपाईँहरू चाहिँ स्वयंसेवक बताउनुहोस् कस्तो छ यहाँको अवस्था?
यहाँको अवस्था एकदमै राम्रो, सबभन्दा पूर्ण वातावरणमा अहिले हाम्रो चुनाव भर्खरै सुरु हुँदैछ। एक दुई टोली मात्र भित्र छिर्नुभयो होइन। एकदमै राम्रो, शान्त शान्त छ, एकदमै एकदमै सर, एकदमै हामीलाई एकदमै सन्तोष छ।
शान्त छ, सौहार्दपूर्ण मतदान भइरहेको छ, राम्रो छ, उत्साहित छन्।
ऋषि धमलाज्यू नमस्कार। हजुरलाई के अब जनता के भन्न चाहन्छ?
जनता जान्न चाहन्छ,
जनता के भन्न चाहनुहुन्छ?
जनता राम्रो योग्य स्वच्छ मान्छे ल्याउनु पर्छ होइन?
हाम्रो चन्द्रगिरी वार्ड नम्बर 7 मा हजुर आउनुभयो, हजुरलाई कस्तो लाग्छ?
अनि इन्टरभ्यू ल्याउँदाखेरि
जनता जान्न चाहन्छ।
अनि
तपाईँहरू त व्यापक बिहानदेखि नै उत्साहित हुनुहुन्छ है?
बिहानदेखि हामी
हामी त 15 दिन अगाडिदेखि नै एकदमै यो त हाम्रो त दसैँभन्दा पनि बढी उत्साहजनक रूपमा हामीले मनाइरहेका छौँ।
हजुरलाई चन्द्रगिरी वार्ड नम्बर 7 बुथमा कस्तो लाग्यो जनता?
हामीले
हामी यहाँ देखाउन चाहन्छौँ जनताहरूको व्यापक सहभागिता छ, उपस्थिति छ, एकदम उत्साहजनक रूपमा। सुरक्षा व्यवस्था पनि एकदम राम्रो छ यहाँको। हामी यहाँ लाइनमा बस्नुभएका मतदाताहरूलाई देखाउन चाहन्छौँ। मतदाताहरू लाइन बद्ध भएर बस्नुभएको छ। अर्को पनि माथि पनि छ, उत्साह छ, उमङ्ग छ निर्वाचनमा। हामी प्रत्यक्ष प्रसारण छौँ। अब तपाईँ के भन्नुहुन्छ आज?
होइन, अब हामी उत्साहका साथ सहभागिता जनाएका छौँ होइन। अब मतदान गर्ने हो, आफ्नो मताधिकार प्रयोग गर्ने हो, त्यही नै हो नि।
अब तपाईँ के भन्नुहुन्छ? भन्नुहोस्, तपाईँको प्रतिक्रिया के छ?
एकदम एक्साइटेड।
एक्साइटेड। कस्तो व्यक्ति आउनुपर्छ स्थानीय तहमा?
एकदम यो स्थानीय तहमा यहाँको विकास अनि नयाँ एनर्जी भएको अनि भिजन भएको मान्छे आउनु।
यहाँ आऊ।
भिजन भएको राम्रो काम गर्ने मान्छे आउनुपर्छ।
फोटो लाएर
हामी देखाउन चाहन्छौँ जनताहरू यतिखेर यहाँ लाइन बद्ध हुनुहुन्छ।
हो कि होइन चिनेर लिनु क्या?
हामी उतातिर पनि देखाउन चाहन्छौँ व्यापक रूपमा उपस्थित छ यहाँ।
फेरि अर्काको मोबाइल पर्छ नि भाइ।
अब सबैलाई नगरपालिकाको वडा नम्बर 7 को मतदान केन्द्रको बारेमा देखायौँ र यहाँको देख्न सक्नुहुन्छ मतदाताहरू व्यापक रूपमा उपस्थित छन् र यहाँका जनताहरू निकै उत्साहित भएर बिहानदेखि नै निर्वाचनको लागि जसरी तयार भए मतदानमा पनि सहभागिता जनाइरहेका छन् र हामी अब केन्द्रीय स्टुडियोतिर जान चाहन्छौँ।
यति बेला हामी थानकोटबाट प्रत्यक्ष रूपमा जोडिएका थियौँ। वरिष्ठ संवाददाता ऋषि धमला त्यहाँबाट प्रत्यक्ष रूपमा जानकारी गराउँदै हुनुहुन्थ्यो। मतदाताहरू लाइनमा छन्, आफ्ना प्रतिनिधि चुन्ने क्रममा छन् र विकास प्रेमी, विकास गर्ने राम्रो सक्षम नेता हामी छान्छौँ भनेर त्यहाँका जनताले पनि बताएका छन्। र यो एउटा कुनै विशेष स्थानको जनताको मात्रै विचार नभएर आम नेपालीको विचार बनेको छ, आम नेपालीको धारणा बनेको छ र आम नेपालीको गन्तव्य पनि यही बनेको छ कि राम्रो नेतालाई अथवा राम्रो प्रतिनिधिलाई जसले गाउँठाउँको विकास गरोस्, जसले आफ्ना गाउँठाउँमा भएका समस्याहरूको समाधान गरोस् र त्यहाँ रहेका सम्भावनाहरूलाई उजागर गरोस् र त्यहाँ जति पनि सम्भावना रहेको छ त्यो सम्भावनालाई एउटा विकास पथमा डोर्याउन सक्ने प्रतिनिधिलाई छान्छौँ भनेर अहिलेसम्म हामीले जति पनि मतदाताहरूसँग प्रतिक्रिया लिएका छौँ, सबै मतदाताहरूको प्रतिक्रिया यही नै आएको छ। किनभने यो अहिलेको आवश्यकता पनि हो। विशेष गरेर 5 वर्षको कार्यकाल हामीले हेरिसकेका छौँ र जुन किसिमको अपेक्षा थियो त्यो अपेक्षा अनुसार काम गर्न नसकेको पनि आम मतदाताहरूको आम बुझाइ छ, जनताहरूको बुझाइ रहेको छ। त्यसो त पहिलो पटक सङ्घीय संरचनामा देश गइसकेपछि स्थानीय तहमा गएर प्रतिनिधिहरूले, जनप्रतिनिधिहरूले, मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष र सदस्यहरूले काम गरेको यो पहिलो पटक हो, पहिलो कार्यकाल हो। यद्यपि जति काम हुनुपर्ने हो त्यति हुन नसकेको पनि साँचो हो। त्यसो त व्यवस्थापकीय ढङ्गले काम गर्नुपर्ने पनि अवस्था थियो। जनप्रतिनिधिहरू आइसकेपछि निकै लामो समयसम्म त कानुन नै बनेन जुन स्थानीय तहलाई काम गर्नका लागि आवश्यक पर्ने कानुनहरू थियो, त्यो कानुन नबन्दा पनि समस्या भयो र यो बीचमा पनि कोरोना महामारी जस्ता अन्य थुप्रै समस्याहरू आए। ती कारणले पनि यसमा काममा प्रभावित पारेको भन्न चाहिँ सकिन्छ नै। तर स्थानीय तहले जुन अधिकार प्राप्त गरेको थियो, 22वटा अधिकार रहेका छन्। स्थानीय तहका विभिन्न अधिकार छन् जुन चाहिँ शिक्षा, स्वास्थ्यदेखि लिएर धेरै विषयमा अधिकार प्राप्त गरेको छ स्थानीय तहले हाम्रो पछिल्लो संविधान अनुसार। र त्यो अधिकार प्राप्त गर्दा पनि जुन ढङ्गले आम जनतालाई सेवा पुग्छ भन्ने अपेक्षा गरिएको थियो, त्यो अपेक्षा चाहिँ पुरा हुन नसकेको साँचो हो। यसर्थ पनि मतदाता स्थानीय तहको निर्वाचन 2079 मा निकै सचेत भइसकेको अवस्था छ र अहिले हामीले विभिन्न मतदान स्थलहरूबाट, विभिन्न मतदान केन्द्रहरूबाट प्रत्यक्ष रूपमा जानकारी गराइरहँदा र मतदाताहरूको आम विचार बुझिरहँदाखेरि पनि यही कुरा चाहिँ उजागर भएको छ, यही कुरा आम मतदाताहरूले बताइरहनु भएको छ। अबका दिनमा हामी अथवा आज भएको मतदानबाट सक्षम, विकास प्रेमी, विकास गर्न सक्ने, आफ्नो गाउँठाउँको समस्या समाधान गर्न सक्ने र स्थानीय तहलाई महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिका र वडा वडालाई विकास पथमा लैजान सक्ने, विकासको पूर्वाधार निर्माण गरेर शिक्षा, स्वास्थ्य, आर्थिक, सामाजिक अन्य थुप्रै क्षेत्रमा पनि एउटा परिवर्तन ल्याउन सक्ने जनप्रतिनिधि चुन्छौँ भनेर आम मतदाताहरूले प्रतिक्रिया दिइरहनु भएको छ। यो देशभरकै प्रतिनिधि आवाज पनि हो। स्थानीय तहको निर्वाचनका क्रममा आज मतदान भइरहेको छ। 753 वटै स्थानीय तहका विभिन्न मतदान स्थल र मतदान केन्द्रमा यति बेला मतदान सुरु भइसकेको अवस्था छ र हामी विभिन्न स्थानबाट के भइरहेको छ, अहिले मतदान कसरी अगाडि बढिरहेको छ भन्ने जानकारी यहाँहरू समक्ष हामी गराइरहेका छौँ र यो क्रम निरन्तर रहनेछ। हामीले काठमाडौँको मतदान केन्द्रबाट पनि यहाँलाई जानकारी गरायौँ, थानकोटबाट पनि गरायौँ र रत्नराज्य कलेजबाट पनि हामीले गरायौँ। त्यसैगरी पर्सा जहाँ वीरगञ्ज महानगरपालिका रहेको छ त्यहाँबाट पनि त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी गरायौँ। सुनसरीबाट पनि पछिल्लो अवस्थाको जानकारी गरायौँ। इटहरी उपमहानगरपालिका त्यहाँ रहेको छ र त्यहाँ सबैजसो स्थानमा मतदान सुरु भइसकेको छ र सुनसरीमा चाहिँ मतदान सुरु भइसकेको अवस्था थिएन। त्यहाँको पछिल्लो के अवस्था छ त्यो विषयमा पनि हामी निरन्तर रूपमा क्रमैसँग जानकारी गराउने नै छौँ। अहिले मतदाताहरू लाइनमा हुनुहुन्छ, मतदान गर्ने क्रम जारी रहेको छ। केहीले मतदान गरिसक्नु भएको छ, केही मतदान गर्ने क्रममा हुनुहुन्छ र केही मतदाताहरू मतदान स्थलतर्फ गइ पनि रहनु भएको छ। विशेष गरेर देशभरकै अवस्थाको अहिले कुरा गर्ने हो भने देशभर शान्तिपूर्ण रूपमा मतदान भइरहेको अवस्था छ। अहिलेसम्म त्यस्ता कुनै अप्रिय घटनाहरू भएको छैन। भक्तपुरको बालकोटमा चाहिँ प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले मतदान गर्नुभएको छ र उहाँले शान्तिपूर्ण सहभागिता रहेको र उत्साहपूर्ण ढङ्गले मतदाताहरूले मतदान अहिले गरिरहेको उहाँले जानकारी पनि गराउनु भएको छ र उहाँले पनि प्रत्यक्ष रूपमा आफ्नो मतदान स्थलमा गएर आफ्नो मतनामावली भएको स्थानमा गएर भक्तपुरको बालकोटमा गएर उहाँले आफ्नो मतदान गरिसक्नु भएको छ। त्यसै गरी झलनाथ खनाल जो एकीकृत समाजवादीका सम्मानित नेता हुनुहुन्छ, पूर्व प्रधानमन्त्री हुनुहुन्छ, इलाममा उहाँले पनि मतदान गरिसक्नु भएको छ। त्यसै गरी एकीकृत माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चितवन स्थित मतदान केन्द्रमा गएर उहाँले मतदान गरिसक्नु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा एवं कङ्ग्रेस सभापति शेरबहादुर देउवाले डडेलधुराको रुवा खोलामा उहाँले मतदान गरिसक्नु भएको छ। त्यसै गरी भरतपुरमा वडा नम्बर 14, भरतपुरको वडा नम्बर 14मा पुष्पकमल दाहाल प्रचण्डले मतदान गर्नुभएको छ। त्यसै गरी अग्नि सापकोटाले सिन्धुपाल्चोकमा मतदान गर्नुभएको छ। माधव कुमार नेपालले रौतहटमा मतदान गर्नुभएको छ। 753वटा स्थानीय तहमा मतदान केन्द्रहरूमा चाहिँ मतदान गरिरहनु भएको छ र 100 वर्षभन्दा माथिका उमेरका वृद्ध वृद्धाहरूले पनि उत्साहपूर्वक मतदान गरिसक्नु भएको छ। यो जानकारी पनि यहाँ आएको छ र भर्खरै केही समय अगाडि मात्रै पनि हामीले काठमाडौँ महानगरपालिकाको एक मतदान केन्द्रबाट जानकारी गराउँदा पनि त्यहाँ 90 वर्ष माथिका वृद्धले मतदान गर्नुभएको थियो। वृद्ध वृद्धाहरूमा पनि निकै उत्साह रहेको छ। अहिलेसम्म आफूले जे जस्तो समस्याहरू भोगियो, जनप्रतिनिधिहरूले काम नगरेको, राज्य सरकार सम्बन्धित निकायहरूले काम नगरेको जुन किसिमको अहिलेको अवस्था छ, तर यी अवस्थाहरू आगामी सन्ततिहरूले, हाम्रा सन्ततिहरूले त्यो नभोगुन् र राम्रा प्रतिनिधिहरू चुनिउन् भन्ने मनोविज्ञानका साथ वृद्ध वृद्धाहरूले पनि निकै उत्साहपूर्वक मतदान गरिरहनु भएको छ। झापा लगायतका पूर्वीकै स्थानमा पानी परेको पनि जानकारी आएको छ र त्यहाँको अवस्था के हुन्छ, कसरी मतदान हुन्छ, यो विषयमा पनि हामी निरन्तर रूपमा जानकारी गराउँदै जानेछौँ। 6वटा महानगरपालिका, 11वटा उपमहानगरपालिका, त्यसैगरी 276वटा नगरपालिका अनि 460वटा गाउँपालिका र 6743वटा वडा रहेका छन् र यसमा जनप्रतिनिधि चुन्नको लागि, आफ्ना प्रतिनिधि चुन्नको लागि देशभरका जनताले यति बेला स्थानीय तह निर्वाचनमा उत्साहपूर्वक ढङ्गले चाहिँ मतदानका लागि सहभागिता जनाइरहेको अवस्था छ। र आम मतदाताहरूले विशेष गरेर राम्रो प्रतिनिधि छान्ने र योग्य प्रतिनिधि छान्ने, विगतका कमजोरीहरू अब नदोहोर्याउने, हाम्रो नाममा अथवा चिनेको नाममा अथवा यो गुटको अथवा त्यो गुटको अथवा यो अथवा त्यो नाममा एउटा चाहिँ भावनामा बहकिएर उम्मेद्वार नछान्ने अथवा प्रतिनिधि नछान्ने, राम्रो प्रतिनिधि छान्ने, गाउँठाउँको विकास गर्ने प्रतिनिधि छान्ने भनेर आम रूपमा प्रतिक्रिया पनि दिइरहेको अवस्था छ। विशेष गरेर देश सङ्घीय संरचनामा गएको छ र तीन तहको सरकारको व्यवस्था गरेको छ नेपालको संविधानले, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तह। स्थानीय तहको यो दोस्रो कार्यकालको लागि निर्वाचन हो र यति बेला हामी फेरि पनि वरिष्ठ पत्रकार ऋषि धमलासँग जोडिँदैछौँ। उहाँ यति बेला प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ। पत्रकार ऋषि धमलाज्यू, कहाँ हुनुहुन्छ तपाईँ र त्यहाँको पछिल्लो जानकारी गराउनुहोस् न।
मतदानमा यतिखेर आफूलाई तयार पारेका छन् र मतदान पनि जारी छ। यहाँको अवस्थाको बारेमा प्रत्यक्ष प्रसारण गर्नेछौँ। आज हामी बिहानदेखि नै प्रत्यक्ष प्रसारण गर्छौँ र यहाँको अवस्था के छ, कस्तो किसिमको चाहिँ मतदान भइरहेको छ, शान्ति सुरक्षाको अवस्था के छ र मतदाताहरू कति उत्साहित छन्, किनभने लोकतन्त्रमा निर्वाचन भनेको एउटा उत्सव हो। त्यसैले यो उत्सवमा सहभागी हुनको लागि जनताहरू बिहानदेखि नै लाइनमा बसिरहेका छन् र जसरी जनताहरू बिहानदेखि नै लाइनमा बसिरहँदाखेरि उनीहरूमा पनि एउटा उत्साह छ, उमङ्ग छ, उनीहरू पनि निकै खुसी भएको देखिन्छ। त्यसैले आज हामी यहाँको अवस्थाको बारेमा प्रत्यक्ष प्रसारण गरिरहँदाखेरि नगरपालिकाको विकासको लागि, समृद्धिको लागि, यहाँको अवस्थाको लागि पनि स्थानीय जनताहरू के भन्नुहुन्छ भन्ने बारेमा पनि हामी कुरा गर्न चाहन्छौँ। तपाईँहरू के भन्नुहुन्छ भन्नुहोस्। के छ?
हामी एकदम खुसी छौँ, त्यही नै हो।
तपाईँहरू खुसी हुनुहुन्छ?
अरू कुरा
स्वयंसेवक होइन तपाईँ? के छ भन्नुहोस् यहाँको अवस्था?
यहाँको अवस्था सबै ठिक छ, अब शान्तिपूर्ण छ।
ठिक छ, शान्तिपूर्ण रूपमा मतदान भइरहेको छ बिहानदेखि होइन? एकदम राम्रो। 7 बजे नै सुरु भयो मतदान।
7 बजे सुरु भयो।
तपाईँ मतदान अधिकृत हो?
मतदान अधिकृत होइन,
प्रतिनिधि भन्नुहोस् के छ बिहानदेखिको अवस्था?
प्रतिनिधि। बिहानदेखिको अवस्था अब ठिकै छ, घाम लागिरहेछ, लाइनमा बसिराख्नु भएको छ, स्वतःस्फूर्त रूपमा मतदान गरिराख्नु भएको छ।
मतदानको लागि जनता निकै उत्साहित छन् होइन? आज हामी यहाँका प्रतिनिधि छौँ, हामी देखाइरहेका छौँ। आज बिहानदेखि नै हामी यहाँ प्रत्यक्ष रूपमा हामी यतिखेर लाइनमा छौँ। लाइन बसिरहँदाखेरि यहाँको अवस्थाको बारेमा देखाइरहँदाखेरि तपाईँहरू सबैलाई थाहा छ, हामी जनताहरूसँग कुरा गर्न चाहन्छौँ, मतदाताहरूसँग कुरा गर्न चाहन्छौँ। के छ हाल खबर भन्नुहोस्, ठिक छ? मतदानको लागि बिहानदेखि नै लाइनमा हुनुहुन्छ?